आज चाहिँ घुम्न जाँदैछौँ आमा र म। फाइनली हामी रुमबाट चाहिँ निस्किसकेका छौँ। आज कल्याण, पानीटङ्की, गुम्बा कहाँ कहाँ हुन्छ यहाँ बडीजोड चाहिँ सबै घुम्नेछौँ। अनि अब हामी चाहिँ यहाँ कोठाबाट चाहिँ निस्केको, अब एकछिनमा चाहिँ बजार पुग्नेछौँ र बजार हुँदै कहाँ कहाँ हुन्छ आज चाहिँ आमालाई घुमाउने भन्ने कुरो भइरहेछ। यहाँ चाहिँ हिँडिरहेछौँ गाइस, यही छ। कहाँ कहाँ घुम्ने विचार छ आज?
नराया ठाउँ कहाँ हो कहाँ हो?
जहाँ लियो त्यहीँ घुम्ने होइन? अब यहाँ खासै त्यस्तो घुम्ने ठाउँ भनेर त कहीँ छैन। अब माथि कल्याण भयो, कल्याण डाँडाबाट यो पुरा भ्युज देखिन्छ बडीजोडको, त्यहाँ जाउँला। अनि पानी टङ्की छ, त्यहाँ चाहिँ गार्डनहरू छ, त्यहीँ हेरौँला। अनि त्यसपछि चाहिँ अब गुम्बा भयो, गुम्बा जाउँला, अरू कहीँ छैन यहाँ। जान लागेको छौँ। अब चाहिँ हामी गेटबाट निस्किन लागेको। ल गेटबाट निस्किसक्यौँ। अब चाहिँ हामी बजार पुगेपछि हजुरलाई देखाउनेछौँ। ल दाइलाई पनि गाइस बोलाएर ल्याइसकेको छौँ, क्यामेरा लिएर आइसक्नु भएको दाइ। अब चाहिँ हामी बजारबाट चाहिँ कहाँ हुन्छ गन्तव्य चाहिँ पहिला गर्नेछौँ।
हो, रमाइलो
दाइ कस्तो लागिरह?
रमाइलो लागिरह, किनकि आज मम्मीसँग आएको अनि जस राम्रो हुन्छ होला आजको यात्रा हाम्रो बडीजोड घुम्ने।
ठिक छ। ल अब हामी कहाँ कहाँ जान्छौँ त्यहाँ पनि हजुरलाई एउटा एउटा क्लिप देखाउनेछौँ गाइस।
स्वागत छ बडीजोडमा। म जाने भने त ल्याएको त नि भाइले।
हस् गाइस, हामी चाहिँ अब एकदम घुम्न आइसकेका छौँ।
किन देखाउँछ त्यता नदेखाउनु। नमस्ते
ल सबको भेट भइसकेको छ। अब चाहिँ हामी जानलाई रेडी भइसकेको। फाइनल्ली हाम्रो सङ्गीता पनि पुरा होइन, अब बयानै नगरे हुन्छ।
रेडियो गाइजहरू,
अब मुन्छे पनि त्यस्तो छन्, मम्मी पनि भेटिनु भएको छ। अनि अरू केही छ कि बहिनी यसो न?
बयानको कुनै अर्थ छैन। आज चाहिँ घुम्न जाने शनिबार, यस्तो झ्याउ लागेको कोठामा बस्न, त्यही भएर जाम कि भनेको। मम्मी पनि हुनुहुन्छ, मम्मीलाई पनि देखाइदिनुहोस्।
ल फाइनल्ली हाम्रो भेट भइसकेको छ। अब हामी एकछिनमा अब जाने हामी कल्याण तल सिधै।
कल्याणै हो जाने,
ए ल
सिधै कल्याण, सिधै कल्याण।
ल ओके जाऊँ त।
डालीमा।
फाइनल्ली अब हाम्रो खाजा पनि रेडी हुँदैछ, एकछिनमा खाजाको लागि पनि भनेछ।
भलगमा
देखिरहेछ
सङ्गीता नदेखिएपछि त कम्प्लिटै हुन्न नि।
हेलो हेलो,
कम्प्लिट
म कहाँ छु क्या?
पछाडि।
म रामसँग क्या आउनु
ल हामी एकदम फाइनल्ली हामी पुगिसक्यौँ।
गाडीमा चढ्यो महादेव भाइ। अब हामी यहाँ बस्छौँ। हाम्रो सुन्दर
फाइनल्ली गाडीबाट पनि झरिसक्यौँ। हामी चाहिँ कल्याण पुगिसकेको।
एक साथ दिने हो।
आजको यात्रा चाहिँ हाम्रो कल्याण पुगिसकेका छौँ, जहाँ कि अब एकछिनमा चाहिँ हामी म्यान भन्ने गन्तव्यमा पुग्नेछौँ। त्यसको लागि चाहिँ हामी नन स्टप अलिकति हिँड्नुपर्ने हुन्छ। गाडीले चाहिँ यहाँ मोडसम्म ल्यायो र त्यसपछि चाहिँ हामी हिँडेर चाहिँ माथि डाँडामा पुग्नेछौँ।
अब गर्मी भइहाल्छ।
फाइनल्ली
हेलो, हामी चाहिँ यहाँ कतिजना, 5 जनाको ग्रुप छ हाम्रो चाहिँ।
एकदम
हामी चाहिँ मान्छे भर्खरा भएर हिँडिरहेको छौँ होइन गाइजहरू। भन्नु न दादा, के हो यस्तो सानो होइन र यार।
मेन कल्याण भन्ने ठाउँमा गएनौँ।
जाँदैछौँ हाम्रो गन्तव्य, गन्तव्यमा पुग्दैछ।
जाँदैछौँ। अब हिँडेर जानुपर्छ यहाँबाट।
कल्याण त्यहाँदेखि सुरु हुन्छ होला कि है, त्यो बर्दिपरदेखि उता कता छ?
कल्याण हो, त्यही एरियामा कल्याण हो।
कल्याण यही एरिया हो कि?
म चाहिँ फर्स्ट टाइम हो, उहाँ आमा पनि फर्स्ट टाइम हो, अरू त यो आइरहेका हुन्थ्यो।
म चाहिँ अब त्यस्तै त्यस्तै आइरह हो।
म चाहिँ सेकेन्ड टाइम हो भाइ।
उहाँ दाइको
मेरो त
दाइको त कति
कहिलेको गर्नै नसकिने हो, त्यो भनेको आइराख्नु चाहियो। भेटघाट कार्यक्रम भइरहेको कल्याणको।
कल्याणसँग माया पिरती छ, त्यही भएर चाहिँ दाइले छुटाउनै सक्नुहुन्न।
मैले त कल्याणबाट नै एउटा लग्ने छु गाउँ।
हो
मलाई मनपर्छ कल्याण, हावापानीहरू पनि मनपर्छ यहाँको। अनि मेन भनेको मलाई के सोध्छु भनेपछि हाम्रो तलको कलेज पनि सायद कल्याणमा भइदियो भए झन् रमाइलो हुन्थ्यो
एकदम दाइ,
त्यही बढी हो क्या आमा?
होइन?
एकदम एकदम सोह्रै आना चाहियो, किनकि यो डाँडामा कलेज भइदियो भए त्यसै बडीजोड नमुना विद्यालय होइन, डाँडा नमुना विद्यालय हुन्थ्यो। अब
बढी
अनि
तल गहिरोमा भए पनि एकदम नमुना विद्यालयमै हामी पढ्ने स्टुडेन्ट हो।
बढी चढ यही तलको हो।
त्यही हो। ल हामी एकछिनमा चाहिँ बडीजोडको भ्युज देखाउनेछौँ के कस्तो छ भनेर चाहिँ हामी एकदम माथि टप डाँडामा आइसकेका छौँ।
पछाडिको चाहिँ
कल्याण बडीजोडको भ्युज हो। म चाहिँ अगाडि छु भने मेरो पछाडि चाहिँ बडीचौर छ।
यो सब मेरो प्रोपर्टी हो भन्नु न।
मेरो प्रोपर्टी हेर्नुहोस् गाई, यो चाहिँ मेरो पुर्ख्यौली प्रोपर्टी देखि।
चल पछाडि जाउला, यता आऊ।
यो त हेर्दा डर मान्नु नगर।
दाइ हामी चाहिँ यो ठाउँ सधैँ आइरहने ठाउँ हो कि एकदम।
यो त यो सब हामीहरूको जग्गा होइन,
सुन्दरी
सुन्दरी कता छ?
हो कि नै भाइ?
हो एकदम दाइ, यो सबै जग्गा हाम्रो, यो सबै
यो सब जग्गा हाम्रो हो।
खोज्या भनेको त्यो हो।
पछाडिको यो।
अनि हामी चाहिँ अब यहाँबाट हेरिरहँ, वाच गरेर सबैजनाले के के गरिरहन् तलतिर
फिल देखिया त
त्यही हो।
हो कि नै?
अब मेरो जग्गालाई कसरी प्लटिङ गर्ने, कसरी के गर्ने र त्यहाँ मेरो यहीँ मान्छेहरूलाई कसरी के काम लगाउने के गर्ने भन्ने सोचिरहेको छ।
हो, त्यो लिडरसिप चाहिँ हाम्रो उसले गर्छन्। र अनि लाइफ स्टकको बारेमा, यता पशुपालनको बारेमा चाहिँ मैले यिनीहरूलाई ज्ञान दिने सबैजनालाई।
अँ हो एकदम।
अनि यिनीहरूले चाहिँ त्यही फलो गरेर अब त्यसै आफ्नो जीविकोपार्जन गर्छन्, बस्छन्। अब जग्गाहरू टन्नै छ, यी प्रजाहरूलाई दिएको, लगाऊ खाऊ
राजाहरूले।
लगाएको अँ त्यही भन्छ एकदम।
होइन, त्यही भन्न चाहन्छु म त। यही हो बड्डी चौर।
ए यो बडीचौरको चाहिँ भ्युज देखाइरहेको छौँ होइन हामी। एकदम
तर पछि पछि यो बस्ती फैलियो भने सुक्यो जस्तो हुने सम्भावना।
यहाँबाट पनि है टक्क भ्याली देखिन्छ तल।
हुन्छ होला क्या, हुन्छ होला बिस्तारै है।
कति दामी देखिन्छ है आम्मामा, कति राम्रो भाले के बाख्रा।
छ
केही त लगाउनु पाएन यहाँ।
जना पनि हुन्न जस्तो छ है।
अहिले के छ, पानीको व्यवस्था छ त यहाँ?
हजुर पानी कता
ए कहाँबाट आउँछ त यहाँ पानी?
यहाँ दैलेखदेखि आउँछ।
दैलेखदेखि है? पहिला थिएन हो कि नि?
नै पहिला एउटै हो, पर चाहिँ धारा यहाँ अझ घर घर मिटर धारा।
ए दैलेखबाटको पानी आम्मा आम्मा धेरै हो।
आउँछ त।
ओनियन हो कि प्याज हो?
अनियन प्याज एउटै हो, प्याज हो।
गार्लिक भन न, लसुन के किन गर्छ यस्तो?
ठिक गरेर भएको रमाइलो।
त्यो क्याटल भन दादा, गार्लिक भन न अर्को।
रमाइलो।
यो सोना के हो होइन गाइजहरू, म धेरै थाकिसकेँ।
यसो गाइस होइन, यहाँ चाहिँ झोला बोकेको स्टाइल पनि एकदम मन पर्यो मलाई।
कपालमा अट्क्यो के मनिषा तान्न न गीत जाएर।
पछाडि यहाँ छ यो,
टुरिस्ट
यसलाई के भन्छ, गोरु भन्छ कि बल्ल भन्छ?
गोरु
यसलाई बल्ल भन्दछ, हाम्रो गाउँतिर बल्ल भन्छ।
गोरु भन्छन्, हामीहरू गोरु भन्छौँ,
हामी बल्ल भन्छौँ होइन।
दाइकोमा के भन्छ?
क्याटल छ कि छैन
गोरु
हामीतिर बल्ल भन्छौँ।
यहाँ? क्याटल छ कि नै?
हाम्रोतिर गोरु भन्छन्।
ए ल,
बल्ल
बल्ल हुन्न होला के,
दिनभरि पानी आइरहेको छ भने त पानी चाल्न पाइने
पालो पालो गर्छन् होला नि।
यहाँ मिटरवाला हुन्छ, त्यही भएर जति पनि पानी युज गर्न मिल्दैन।
हो र दादा, हजुर बहिनी भन न।
हजुर बहिनी के छ हजुर?
चल्ती होला है।
ठिक छ हजुर,
सन्चै हुनुहुन्छ?
म सन्चै छैन, हजुर सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
सन्चै आला भई
बेहुलासँग पनि त हुन्छ त, तपाईँहरूको हुन्छ कि
दैसाकै आउँछन् नि एउटा केटा।
भन्नाले माघी विवाह अरे नि, अनि यता आएर बेहुली यताउति जान्छ नि फेरि बेहुलाका होइन, बेहुलाको पनि एउटा हुन्छ मेन।
हाम्रो परा मुराले मात्र गएको हुन्छन् बेहुलीसँग।
एट्र्याक्ट हुन्छन् होला बेहुलीसँग हिँड्दाखेरि।
बेहुलाको साइदारी भन्छन् नि।
ट्याक्क अब बेहुलीले हेर्न त्यतिले कति गरेको हुन्छ, कोही सेलिब्रिटी भए जस्तो हो कि नै बेहुली सासु।
त्यति बेला सेलिब्रेटी जस्तो फिल हुन्छ।
अनि बेहुलीलाई हेर्दा त कोही राम्रो केटाहरू त्यहाँ आयो भने चाहिँ के हो, अनि मुर्याउलीको पनि लभ पर्छ। अनि मुर्याउलीले चाहिँ अनि पछि उतै विवाह गर्छ कि।
मुराउलाई हेर्छ कस्ती आइथ्यो भनेर के त्यस्तै भए हुन्छ केसहरू है।
तर सङ्गीताको पनि त्यस्तै हुन्छ कि भन्ने हो।
मेरो अब आश छ अस्मिताको बिहेमा यस्तो जान्छ कोही ठग्छन् कि?
मेरो बिहेमा गएपछि उताको, मेरो बिहेमा गएपछि
कालीकोटकातिर
ल ल गाह्रो छ है, मुला जस्तो छ केही न केही मेरो प्रगति होइन।
मेरो साथीले फेरि
जब परेशान जाने
तपाईँको साथीले फेरिको पठाउनु भएको थियो मलाई।
यसो भयो कि नै?
म 2-3 दिनपछि गरेको आज
ए यसो गरिदिनुपर्छ कि
गर्दैन के छ र जिन्दगीमा है।
त्यो त हुन त आज यसो गरेको, हिजो भ्यालेन्टाइन डे गइसकेपछि।
हजुर अस्ति नै हो आएको त।
भ्यालेन्टाइन डे के हो र स्पेसल
अनि भ्यालेन्टाइन डे जान दिउँ न भन्ने कुरो भयो मेरो।
आमालाई हडाइ कस्तो भइरहेछ?
ठिकै छ।
गफ गर्नु न आमा,
त्यो त ठिकै हो।
के भइरहेछ यहाँको होइन, यहाँको हावापानी कस्तो लागिरहेछ तपाईँलाई?
चिसो चिसो भन्ने।
अनि कालीकोट जाम जाम छोडेर जस्तो लाग्यो कि यहीँ बसौँ बसौँ जस्तो लाग्यो?
यस्तै छ, हाम्रो पनि यस्तै छ,
यस्तै छ।
डाँडा काँडा।
हजुर, जङ्गल यस्तै राम्रो हुन्छ, धेरै सहर राम्रो हुन्न होइन। बेलौतिर छ कि होइन?
तपाईँ चाहिँ एक्सर्साइज गर्दै हिँड्नु भएको छ।
एकदम। हामी भनेको ठाउँमा चाहिँ पुगिसक्यौँ। यहाँ कल्याण डाँडामा यही ठाउँ हामीले बस्ने भनेको, घुम्ने भनेको। यहाँ चाहिँ तल देखिरहन्छ, तर चाहिँ हजुर
अब हामीले के गर्नुपर्छ महादेव भाइ, हामीले चाहिँ ओछ्याउनको लागि चाहिँ पातहरू भाँच्नु पर्छ नि
सङ्गीता के छ, कालीकोटतिर जाने विचार छ? हुन्छ।
जाने कालीकोटै हो, थाहा छैन भने।
म जुवाइँ खोजिदिन्छु त, जुवाइँ खोजिदिन्छु।
हजुर, ज्वाइँ अहिले नखोजौँ मलाई, बिस्तारै खोजौँ न 2-4 वर्षपछि है।
ठिकै छ। हो,
यिनको लागि चाहिँ खोजिदिनु पऱ्यो कालीकोटतिर ल।
मन्साको लागि,
हजुर,
दाइको लागि त भाउजू खोज्नै पर्ने होइन।
म त दुइटै ल्याउने हो होइन,
दुईटी ल्याउने विचार छ दाइलाई, अब खोज्नु पऱ्यो।
दुइटै ल्याउने विचार छ।
पुरै फुल प्लानिङ हो है।
अनि त्यही भएर के भन्ने भाइ, अब भाइको विवाह अब गर्नु पऱ्यो। भाइको विवाह अब यहाँ मम्मी पनि हुनुहुन्छ, मम्मीलाई अलिकति दुःख भयो, अब बुहारी सुहारी ल्याएर घरमा सुख दिनु पऱ्यो भाइले।
पहिला चाहिँ दाइले बिहे गर्नु पऱ्यो, त्यसपछि चाहिँ भाइले गर्छ।
दाइको त अब भइहाल्छ अब 1-2 वर्षपछि।
हुन्छ।
त्यही छ, ठिकै छ।
हिन्दी फिल्मको हिरो हुन् हाम्रो भाइ।
यसो खबर छ नि, ल्याउ न।
तपाईँ पनि कम हुनुहुन्न के?
ओहो, म पनि आउनु पर्यो।
हाम्रो हिरोनी सङ्गीता।
डान्सर।
आज कस्तो छ हजुर आमालाई, आज कस्तो कस्तो महसुस हुँदैछ आज?
राम्रै छ।
आज
रमाइलो भनिदिनु न अब।
रमाइलो हुन्थ्यो
रमाइलो।
तर जाउने है,
एकदम। आमासँग घुम्न पाउँदा पनि म त एकदम एक्साइटेड भइरहेको छु।
ल ल ल सबैजना यहाँ
एक्साइटेड थिएँ छु।
ल अब हाम्रो चाहिँ पेट पूजाको सामान निस्किँदैछ।
भइरहेको छु। ल देखाउनु देखाउ।
चटनी ल्याएको नु भएको दादा,
ल्या छुट्टै ल्या एउटा
Spicy current
current.
hot and spicy.
के होला जस्तो छ।
त्यो दाइले गाडीमा चेप्दियो रहेछ के।
समात्ने मान्छेले गडबड गरेको थियो क्या,
त्यो अलिक गाह्रो कुरो हो होइन,
चराले त संसार घुम्छ होला है,
घुम्छ होला बिचराले।
केही पनि थाहा भन्न होला त्यो, म कहाँ छु भन्ने पनि थाहा भन्न होला सर त नि।
यिनीहरू सिर्फ खाना मात्र थाहा हुन्छ क्या, कसरी आज किरा खोज्ने र खाने हो भन्ने थाहा हुँदैन।
कुन कतिवटा हुन् त्यो दामलाई पनि अब खाना खाएपछि खाने होला।
तात्तै छ त।
ए खान्छन् दादा, ल नि दादा,
ल एकदम दाइले अहिले खान्छ।
ल तपाईँ उके चटनी नै नभए उके मजा आउला।
कस्तो छ
भइरहेछ नास्ता पानी, अर्नी भइरहेछ, अर्नी होइन।
सङ्गीता? जङ्गबुटी खाने भने अन्त यो चाउमिन केमा पर्छ?
चाउमिन खाइँदैन आज, अब सबले खाना खाइदियो।
चाउमिन पनि गाउँका झुला आउँछ होइन,
हजुर
खानुपर्छ।
चाउमिन पनि गाउँका झुला आउँछ।
हजुर, मैदाबाट हुन्छ।
अरूलाई धनको पात।
याद देखाउ त हामीले त्यस्तो घुमायो चाहिँ आज यो चम्चो भाँचिन्छ जस्तो छ।
महादेव आज टेन्सन फ्री हुन आएका हुन् के,
एकदम।
2081 साल 10 महिना 2 गते बाई बाई टाटा, 11 महिना 2 गते बाई बाई टाटा लेखेको छ।
एक महिना आउँदै छ के है।
दादा बुझेन कुरा,
चाहिँ अलि कल्याण आएर अब हामी रुमतिर जान लाग्यो।
जान।
अनि आजको डे चाहिँ रमाइलो भयो होस्। अनि मम्मी आउनु भएको थियो विशेष, अनि हामी चाहिँ अब त्यही कलेजकै हो, चिन्नु भयो होला होइन,
हामी कहाँ पढ्छौँ भन्ने थाहा होला।
नचिने पनि चिन्नु होला ए होइन। यो भ्लग बनाएको छौँ, भ्लगको माध्यमबाट। अनि एन्ड भएको यति हो आजको स्याटरडे चाहिँ बहुत रमाइलो भयो। बाँकी चाहिँ हाम्रो यहाँ सङ्गीता बहिनीले भन्छन्।
लोड्न होला नि। ल्याउनुहोस्। हामी चाहिँ गाइजहरू यहाँबाट जान लागिसकेका छौँ।
एकदम आडे गर्ने
आज चाहिँ शनिबार, बोर भएर कोठामा हामी यसो घुम्न आएको। यो चाहिँ लन्डन सेकेन्ड डाँडा हो गाइज। यो कस्तो राम्रो भ्यू देखाइरहेको छ होइन।
एकदम।
उहाँ मम्मी आउनुभएको छ, त्यसपछि म आएको छु।
फाइनल्ली हाम्रो बहिनीले पटुकी बाँध्या छैन भन्दैमा
बाँध्या छैन भन्दैमा पटुकीमा घाँस काट्न जाने छैन भन्दै।
खखेरीमा डाँस काट्न जाने छैन भन्दैमा।
म त नेपाली होइन भन् कहाँ पाइन्छ,
मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
म त नेपाल मात्र गर्ने छोरी, मलाई नयाँ माया चाहिन्छ।
वा वा वा
दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ।
गाउन म जाने नि टुक्का गाउन आउँछ, मलाई टुक्का गाउन आउँछ।
समला र मरौलीमा कम्मर भाँच्न आउँछ, मलाई कम्मर भाँच्न आउँछ।
आउँछ, मलाई कम्मर आउँछ।
रीति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरे तर मेरै आफ्नै
नीति संस्कृति जो मान्छ।
भाइ
त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्, मनको आँखाले हेर सबको मनभित्र मेरो मायालाई सम्हाली साँचेको छ।
म हेर्दैन के हेर्दैन त्यहाँ। सुरेन्द्र रुन लाग्नु भयो है, रुन लाग्नु भयो, गीत सुनेर सिरियस है। समात्न ल
समात म पनि जान्छु नि त।
त्यो भयो।
ए म एउटा अर्को लान्छु है, माथि देखाऊ माथि।
पर त्यो दाउराले हान्के
हेर्नुहोस् यहाँ अमला छ, उहाँहरू अमला चोर्न गइरहेका छन् तीनजना।
तल तल्ला गएर झाडे हान्के
एउटा हान्छु अनि अझै झर्छु।
अमलाका दाना चाहिँ साना साना छन्, तपाईँहरूले देख्न सक्नुहुन्न। ऊ झरे लास्टै झरे, यसरी फल्ने रहेछन् अमला। फर्स्ट टाइम देखेको चाहिँ मैले अमला यसरी उम्रिने रहेछन्। सरी के अरे हेर्नु यहाँ ढुङ्गा सानो नपाएर मामा। ल ल ओइ चोर चोर भाइ भाइ जा सङ्गीता अब
तल्ला गएका छन्।
म चाहिँ खाइरहेछु होइन।
हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ अमला कति धेरै झरेका छन्। मैले देखाउन नसकेँ, मेरो गल्ती हो चाहिँ। मैले चाहिँ भिडियो अलिअलि बनाइरहेको छु।
औँला हामीतिर औँला भन्नु,
हाम्रो पनि औँला भन्छन्।
ऊ यहाँ हेर्नुहोस् त साथी, यता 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 ऊ त्यहाँ त्यहाँ चाहिँ पनि त्यस्तो कुरा चाहिँ यहाँ नगरौँ, त्यो
अमला काण्ड
मलाई हेर्नु यो चाहिँ दाइको
भएकै होइन। प्रहार। आमामामा
सक्छ त हामीलाई।
ल ल छिटो टिप।
म हाम्रो दादा सहयोग गर्न
जाऊ के।
आऊ सङ्गीता,
म भनेको मान्छे दिएपछि मात्र खाली बानी छ।
खोइ ब्यागमा हाल न ब्याग।
ऊ त्यो सङ्गीताको ब्यागमा हाल्नु खाली ब्याग त।
अचार कस्तो मिठो हुन्छ।
हजुर
अचार भन्ने मुखमा हाल्ने भयो भइहाल्यो।
मलाई त मुखमा हाल्ने नि चाहिँदैन, त्यही भएर म गएको पनि छैन।
चाहिँदैन
चाहिँदैन सम्पत्ति मलाई चोखो माया देऊ।
त्यहाँ हेर्नु कति धेरै रहेछ क्या।
फाइनली हामीले अमला चोरेर आइसकेका छौँ।
ओके, यो आउनु चोर नम्बर 1, चोर नम्बर 2, यो उहाँ चाहिँ चोर नम्बर 3।
हेलो
आमालाई पनि चोर भन्न मिल्छ है अहिलेलाई।
गङ्गा बगेर
बहेर गयो गङ्गाको पानीमा, कहिले भेट
गङ्गा की कहिले हेर्ने होला
होला हेर यो जिन्दगानीमा।
डर हुन्छ नि अब।
लाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात।
मैले एउटा झ्याप हानिदिन्छु त।
ल
कुन झ्याप बाला हानिदिन्छु, गेन्डको बाला हानिदिन्छु, बोकको बाला हानिदिन्छु।
ल बाला हानिदिनु।
Love is nothing, love is everything भन्नु के भनेर।
तिमी जाऊ, तिमी जाऊ, तिमी नआऊ, तिमी नआऊ, तिमी नआऊ, तिमी जाऊ हेर म बाटा धेरै टाढा खोज्या हो भन तिमीले म बाटा पुग्ने माता बुझ्नु मैले सक्दिनँ
अब हामी भित्र पनि पुगिसक्यौँ एकछिन।
ल हामी चाहिँ पानी ट्याङ्की आयौँ होइन फाइनली गाइजहरू। हाम्रो चाहिँ खुट्टा दुखेर हैरान फैरान परिसक्यो।
हजुर एकदम एकदम मनिषा पछाडि आउँदैछन्।
अँ जाऊ फोटो खिचौँ न त।
ल ल फोटो खिचौँ अनि झ्यामझ्याम सकाइदिने कार्य।
अब गाडी बेलामा।
दादा दामी ठाउँमा लैजान्छु म।
चाउ खाओ। है यो कागज के पनि नहाल्नु।
तिमी के खान्छौ?
म चाहिँ जङ्क फुड नखाने, यसो फ्रुटी खान लगाएको होइन। भिडियो भयो तर कहाँले एउटा प्लास्टिकमा उ त्यो ठुलो दिइदेऊ त मान्छे
अहिले हुन्छ।
रिसाउँछन् कि यहाँका मान्छेहरू। सो
चिसो पनि छ क्या आज त।
फाइनल्ली यो चाहिँ ठ्याक्कै पानी टङ्की हो, बृहत खानेपानी भनेको यो बटेश्वरको बरातालमा चाहिँ सबैभन्दा ठुलो खानेपानी भनेको नि यही हो, जो कि आज चाहिँ हामी यहाँ घुम्न आइरहेका छौँ र यहाँको संरचना पनि के कस्तो छ भनेर हेर्न सकिन्छ।
हामी दुईजना लाया।
र त्यसपछि यहाँको गार्डन पनि एकदम मनमोह टाइपको छ होइन, एकदम घुमौँ घुमौँ कहिले कतै नजाऊँ भन्ने छ, एकदम माइन्ड फ्रेस मनोरञ्जन दिन सकिन्छ।
साइन्टिफिक तरिकाले भइराख्नु पायो।
यसलाई चाहिँ विशेष गरी अझै पनि व्यवस्थित तरिकाले देख्न पाइयोस् भन्न चाहन्छु। र पानी एकदम फिल्टर हुँदा हुँदा शुद्ध भएर नै देखिरहेको छ।
तर यो दामी छ तर है, टिकट सिकट काट्ने व्यवस्थाको भए पनि हुने।
हामी पुतै डाँडा छौँ यहाँ।
यहाँ चाहिँ फ्रुटी कसैले फ्रुटी कुरमुरे सबै भइरहेको छ।
कस्तो
जनता जान्न चाहन्छु भन्नु न। तेरो पेटमा लाग्ला है। म चाहिँ यहाँ छु ल।
हुर्रा
Jump jump jump
jump गर्ने
hurrah.
ल ल ल ल ल ल ल ल।
jump.
नगर न।
बिस्तारै जाने है, बिस्तारै
अब आमा आउँदै भइसिन्छ। ल ताली।
बिस्तारै जाने है,
त्यो धोती अट्किला है।
धोती अट्केला धोती।
हटाओ।
अनि
यस्तो हुनुपर्छ के
पावरफुल ओमन होइन।
ओइ मोहन,
पानी खान दिएन।
यहाँको सबैभन्दा खतरा पर्सन भनेको यहाँ उहाँ हुनुहुन्छ हाम्री गुन्डिनी।
सन्जु
ल महादेव भाइको फेरि स्वाग है।
अब हिरोको इन्ट्री भयो। ल ल ल ल ल ल ल ल।
हिरोको इन्ट्री भयो।
ओहो, अब हिरोले उठाउँछ फेरि यो, जुरुक्क उठाउँछ हिरोले। अब
डन आयो डन। यो पछाडिको नबनाउँ होला।
भन भाइ भन।
ए फुट्ला है फुट्ला, बी केयरफुल।
अलिअलि इङ्ग्लिस पनि ठोकौँ न त है।
ल thank you so much guys, आज चाहिँ हाम्रो यहीँसम्मको हुन्छ।
त्यो सानो खोइ भित्र छोडेर आएको।
म यहाँ छु।
अब आजको घुमाइ यति नै हो।
आज घुमाइ यति नै हो, अब the end हुन्छ हाम्रो, बी कन्टिन्यू।
अब चाहिँ हामी फाइनली घरको माथिल्लोपट्टि आइपुगेका छौँ क्या।
ल finally thank you so much, love you guys.
ल हाम्रो अनि हाम्रो भ्लगमा हाम्रो भाइ पनि आउनु भएको होइन।
पानी खाउने।
ल जाऊँ, यो चाहिँ महादेव भाइको युट्युब च्यानल हो होइन।
दादा घर जाने बित्तिकै फोटो आउनु पऱ्यो ल। आजको फेरि शनिबारको हुन्न भनेर मैले हाल्नु पर्ने हुन्छ होइन।
विशेष फोटो हाम्रो सङ्गीता बहिनीको आउँछ अगाडि फोटो, जुन सङ्गीता बहिनीले आज दिनमा लगभग धेरै धेरै पोजहरू दिएछन्, अनि पोज पनि स्टाइल स्टाइलको पोजहरू दिएछन्।
होइन।
दाइले मोबाइल ल्याउनु छैन,
गुड गुड।
अनि अहिले फेरि सङ्गीता बहिनी अहिले फेरि ऱ्यापर नि भन्छन्, फेरि अहिले क्याप स्याप लगाइरहन्, अहिले ऱ्याप हानिदिनु सक्छन्।
म पनि छु।
ल ल ल ल
मैं भी हूँ। मैं नहीं तो कौन है?
ल ल ल।
ओ अर्को
मैं भी कौन बे। ल ल।
माना रैपर वाली वाइफ नहीं है, वो मेरा स्टाइल नहीं है।
नहीं ये मेरा स्टाइल है।
या
मलाई देखाउनु भएको मैले।
वाह वाह वाह। अब सबजना यहाँ ऱ्यापर ऱ्यापरनीहरू हुन्छन्।
यहाँ चाहिँ हाम्रो प्लान्टहरू रहेछ होइन।
अब यसो ऱ्यापरसँग अलिअलि सङ्गत गरेपछि ऱ्यापर दाइसँग बहिनीहरूले अलिअलि सिकिरहेछन् के,
ल ल ल ल ल ल ल ल।
अब हुनु पर्यो।
यत्तिको हुनु पर्यो।
यतिको हो कि चाहिएको भनेको होइन।
क्यारो।